एउटा केटा र एउटा केटीको बिचमा प्रेम भयो र उनीहरूको बिचमा उनीहरू विवाह गरे अथवा विवाह हुन सकेनन्, स्वाभाविक रूपमा प्राकृतिक रूपमा आकर्षणमा परे र शारीरिक सम्पर्क भयो भने त्यो अवस्थालाई अन्य जबरजस्ती करणी अनुसारको सजाय नदिने। पहिला सामाजिक विषयको कुरा गरौँ। अहिलेको युगमा खास गरी सूचना प्रविधिको यो अवस्थामा 13-14 वर्षदेखि नै केटाकेटी दुवै नै हाम्रो बेलाको भन्दा धेरै स्मार्ट भएको देखिन्छ। उनीहरूलाई यो सूचनाले धेरै कुराहरू जानकारी भएको देखिन्छ र उनीहरू स्वाभाविक रूपमा प्राकृतिक रूपमा एकअर्काप्रति उनीहरू आकर्षित हुन्छन्। यो पनि अत्यन्तै स्वाभाविक छ। यसै क्रममा 16 वर्ष, 17 वर्ष, 18 नपुग्दै उनीहरूको बिचमा मन्जुरीमा शारीरिक सम्पर्क पनि हुने गरेको त्यस्तो खालको पनि हामीहरू सूचना प्राप्त गर्दछौँ। यो अहिलेको सामाजिक अवस्था। अब कानुनी अवस्थाको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुगेपछि व्यक्ति बालिग हुन्छ। त्योभन्दा अगाडि यदि मन्जुरीमा नै करणी भएको छ भने पनि त्यसलाई कानुनले जबरजस्ती करणी मान्दछ। अर्थात् एउटा 16 वर्षको पुरुष र स्त्री अथवा किशोर किशोरी अथवा 17 वर्षकी किशोरी र 18 वर्षको पुरुषको बिचमा यदि मन्जुरीमा त्यहाँ कुनै दबाब छैन, कुनै करकाप छैन, कुनै षड्यन्त्र छैन, एकदम प्रेम भावमा उनीहरूको बिचमा यदि शारीरिक सम्पर्क भयो भने पनि त्यसलाई कानुनी रूपमा चाहिँ त्यसलाई जबरजस्ती करणी मान्दछ। र त्यसको परिणाम के हुन्छ भने त्यो पुरुष, त्यो व्यक्ति त्यो 16 वर्षको हुनसक्छ, 17को हुनसक्छ, 18को हुनसक्छ, बालिग हुनसक्छ अथवा नाबालिग हुनसक्छ, भर्खरै बालिग भएको हुनसक्छ। त्यो अवस्थामा उसले अहिलेको विद्यमान कानुन अनुसार उसले ठुलो कानुनी सजाय भोग्नुपर्छ। त्यसको परिणाम के हुन्छ भने उसको आफ्नो जीवन, उसको करियर, उसको लाइफ, शिक्षा सबै उसको चाहिँ डामाडोल हुन्छ। ऊ कारागारमा पुग्छ अथवा सुधार गृहमा गएछ भने पनि उसको जीवन फेरि फर्केर आउँदाखेरि ऊ फेरि अपराधी बनेर आउँछ। त्यसकारणले यो अवस्थालाई न्यूनीकरण गर्नको लागि विश्वमा भएका केही प्र्याक्टिसमध्ये एउटा के पनि हो भने उनीहरूले रोमियो जुलिएट ल भन्छन्। यो शब्द रमाइलो धेरै हामी सुनेकै छौँ, सेक्सपियरको नाटक रोमियो जुलिएटको पात्रहरूबाट लिएको। अर्थात् एउटा केटा र एउटा केटीको बिचमा प्रेम भयो र उनीहरूको बिचमा उनीहरू विवाह गरे अथवा विवाह हुन सकेनन्, स्वाभाविक रूपमा प्राकृतिक रूपमा आकर्षणमा परे र शारीरिक सम्पर्क भयो भने त्यो अवस्थालाई अन्य जबरजस्ती करणी अनुसारको सजाय नदिने। त्यसो गर्दाखेरि त्यो पुरुषलाई, त्यो केटा मान्छेलाई अन्याय पर्न जान्छ, किनभने त्यहाँ जबरजस्ती पनि थिएन, करकाप पनि थिएन र त्यो उमेरको व्यक्तिले त्यसको परिणाम, त्यसको सामाजिक परिणाम के हुन्छ, मनोवैज्ञानिक परिणाम के हुन्छ देखि लगायत शारीरिक परिणाम के हुन्छ, भावनात्मक परिणाम के हुन्छ, सबै विषयमा उसले चाहिँ त्यो एउटा पुरुष केटाले त्यो 16 वर्षको हुनसक्छ, 17को हुनसक्छ, 18को हुनसक्छ, 19को हुनसक्छ, भर्खर बालिग भएको अथवा नाबालिगमा त्यो अवस्थामा उसले सबै छुट्याउन सक्दैन। त्यस कारणले उसलाई अरू व्यक्ति सरह नै उसलाई सजाय दियो भने ऊ व्यक्तिमाथि पनि न्याय पर्दैन। कानुनको चाहिँ सोचाइ के हो, उसको सिद्धान्त के हुनुपर्छ भने प्रत्येकका लागि न्याय हो। कसैले मनसायपूर्वक कसैलाई षड्यन्त्र गरेर, कसैलाई करकापमा राखेर धम्की दिएर जबरजस्ती करणी गर्छ भने राज्यको दायित्व प्रत्येक बालबालिका होस्, प्रत्येक स्त्रीलाई होस्, उसले रक्षा गर्नुपर्छ। तर यो सन्दर्भ के हो भने अहिले समाजमा देखिने कतिपय यस्ता हेर्ने हो भने अहिले अधिकांश कारागारमा हेर्ने हो भने पनि के देखिन्छ भने अधिकांश जबरजस्ती करणीका छन्, यही 16, 17, 18, 19, 20 वर्षका केही सुधार केन्द्रमा, केही कारागारमा छन्। यसलाई अपवादको रूपमा यो रोमियो जुलिएट ल भनेको विश्वले कसरी अङ्गीकार गरेको भने जबरजस्ती करणी राज्य बनाएको कानुन हुन्छ, त्यसलाई अपवादको रूपमा त्यसका केही शर्तहरू हुन्छन्। त्यो अपवादको रूप पुरा भएको छ भने त्यसलाई चाहिँ त्यो कानुनभन्दा पृथक ढङ्गले ट्रिट गर्ने हो। जस्तो यसका दुईटा प्रमुख शर्तहरू के मानिन्छ भने पहिलो कुरा त त्यो एकदमै सहमतिमा भएको हुनुपर्छ, कुनै करकाप, कुनै षड्यन्त्र केही हुनु हुँदैन। दुईजनाको बिचमा प्रेम अवस्थामा, प्रेम भावमा स्वाभाविक रूपमा आकर्षण भएर भएको हुनुपर्छ। पहिलो त सहमति, एउटा सम्झिनुपर्ने सहमति नहुँदा पनि यो यी सबै विषय कुरा गरेको के हो भने यो बालिग नहुँदैको अवस्थाको कुरा हो।
बालिग नहुँदा।
अर्को कुरा त्यो दुईटाको बिचको उमेर छ नि, एउटा केटा होला एउटा केटी होला, दुईटाको बिचको उमेर चाहिँ अत्यन्तै सानो ग्याप हुनुपर्छ। अर्थात् एउटा मानव 16 वर्षको किशोरी छ, एउटा 17 वर्षको किशोर छ, उनीहरूको बिचमा प्रेम सम्बन्ध छ अथवा एकअर्काप्रति आकर्षण रह्यो, उनीहरूले अहिले विभिन्न चिजहरूबाट विभिन्न कुराहरू सुन्छन्, साथीभाइका कुरा सुन्छन्, विभिन्न इन्टरनेटबाट धेरै कुराहरू सिक्छन् र विभिन्न कुराको कौतूहलता जिज्ञासा पनि हुन्छ, तिनीहरू त्यसमा चाहिँ प्रवेश गर्छन्। त्यस पछाडि अब के हुन्छ भने जुन छोरीको अभिभावक बाबुहरूलाई जब यो घटनाहरू क्रम थाहा हुन्छ, स्वाभाविक रूपमा अब त्यो केटाले, त्यो पुरुषले मेरो छोरीलाई जबरजस्ती करणी गरेको भनेर उनीहरू लिएर जान्छन्। पुलिसले चाहिँ यो जारी दरखास्त गर्छ, मुद्दा चल्छ। अब त्यो 17 वर्षको केटा जोले कुनै त्यहाँ उसलाई जबरजस्ती पनि गरेको थिएन, लाई अरू सरह नै सजाय दिनु कति उचित हुन्छ, कति न्यायसङ्गत हुन्छ भनेर चाहिँ यो सोच्नुपर्ने चाहिँ छ, सोच्नुपर्ने छ। यो लले चाहिँ त्यसैलाई अपवादको रूपमा अरूभन्दा सजायमा चाहिँ पृथक ढङ्गले व्यवहार गर्ने चाहिँ गर्छ यो चाहिँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।